नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। अब प्रमुख समाचार। कृष्णचन्द्र नेपाली पोखरेल गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त। आजै शपथको तयारी, 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। कांग्रेस महाधिवेशनको मिति सर्यो। भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने पदाधिकारी बैठकको निर्णय। बागमती प्रदेशका सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री विरुद्धको बोली फिर्ता लिए। आवेशमा बढी शब्द बोलेको भन्दै आत्मालोचना। सीमा सुरक्षासँगै संक्रमणको जोखिम नियन्त्रण गर्नुपर्ने अतिरिक्त जिम्मेवारीमा सशस्त्र प्रहरी, पूर्वाधार अभावमा पनि जिम्मेवारी निर्वाह। र समयमै मनसुन भएपछि पहाडी क्षेत्रमा धमाधम रोपाई, निषेधाज्ञाले मलखाद र विषादी खरिदमा समस्या भएको कृषकको गुनासो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त हुनुभएको छ। लामो रस्साकसीका बीच नेपाली मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्रीमा पोखरेललाई नियुक्त गर्नुभएको हो। गत बिहिबार पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीबाट पदमुक्त भएपछि शुक्रबार संविधानको धारा 168 को उपधारा 5 बमोजिम प्रक्रिया अघि बढाउनु भएको थियो। सोही बमोजिम विपक्षी गठबन्धनले शुक्रबार साँझ नै प्रदेश प्रमुख समक्ष 31 जनाको हस्ताक्षर बुझाएका थिए। हस्ताक्षर बुझाउन 31 जना सांसद नै प्रदेश प्रमुखको निवासमा पुगेका थिए। नवनियुक्त मुख्यमन्त्री नेपालीले अबको एक महिनाभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्नेछ। नवनियुक्त मुख्यमन्त्रीलाई नेपाली कंग्रेसका 15, माओवादी केन्द्रका 11, जसपाका 2, राष्ट्रिय जनमोर्चाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङको समर्थन छ। मुख्यमन्त्रीमा पृथ्वी सुब्बा गुरुङले पनि दावी गर्नुभएको थियो। उहाँले जनमोर्चा र जसपाका दलको समर्थन लिएर मुख्यमन्त्रीमा दावी गरे पनि गुरुङको दावी पुग्न सकेन। गण्डकी प्रदेशको राजनीतिक रस्साकसीका विषयमा कुरा गर्न हाम्रा सहकर्मी हरि पन्त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिजी,
हजुर जयन्तीजी।
यो सत्ता प्राप्तिको आन्दोलनमा नेताहरू त गण्डकी प्रदेशमा मजाले भिडे, आज दिनभरको राजनीतिक गतिविधि चाहिँ के के भयो बताइदिनुहोस्।
जयन्तीजी, तपाईँले समाचारमा उल्लेख गरे जस्तै गण्डकी प्रदेशमा भर्खरै केही घन्टा, एक घन्टा अगाडि मात्रै नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँ नियुक्त हुनका लागि यो तेस्रो पटकको प्रयास हो। उहाँले गत वैशाख 15 गते गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गरेर मुख्यमन्त्रीले विश्वासको मत लिँदै गर्दाखेरि त्यहाँ संसद स्थगित गरिएको थियो, सांसदलाई बेपत्ता बनाएको थियो। त्यसै गरी 26 गते फेरि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएपछि फेरि 3 दिनको समय दिएर बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गर्दै गर्दा 3 दिनपछि फेरि बहुमत पुग्न नसकेपछि पृथ्वी सुब्बा गुरुङ पुनः मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। पृथ्वी सुब्बा गुरुङ नियुक्त हुनुभएको करिब एक महिनापछि उहाँले बिहिबार विश्वासको मत पाउन नसकेपछि उहाँ पदमुक्त भई प्रदेश प्रमुख सीता कुमारी पौडेलले 24 घन्टाको समय दिएर बिहिबार 3 बजे बहुमत हस्ताक्षर लिएर आउने दललाई नियुक्त गर्ने भनेर उहाँले प्रक्रिया अगाडि बढाउनु भएपछि स्वाभाविक रूपले नेपाली काङ्ग्रेसका कृष्णचन्द्र नेपालीको नेतृत्वमा गण्डकी प्रदेशमा आबद्ध नेकपा माओवादी केन्द्र, जसपा र जनमोर्चाका साथै स्वतन्त्र सांसदले पनि हस्ताक्षर गरेर सशरीर सांसदहरू सबै 31 जना सांसदहरू नै मुख्यमन्त्री के अरे प्रदेश प्रमुखको निवासमा पुगेर उहाँहरूले हस्ताक्षर बुझाएर आउनुभएको थियो। उहाँहरू घर फर्किसकेपछि अब आजको कुरो रह्यो नियुक्त गर्ने। आज समय घट्किँदा पनि नियुक्त हुने अवस्था नआएपछि त्यसपछि उहाँहरूले आन्दोलन गर्नुभयो। आज लगभग लगभग 2 घन्टा जस्तो उहाँले प्रदेश प्रमुखको निवासको गेटमा बसेर धरना दिनुभयो। धरना दिएपछि उहाँहरूले आन्दोलन गर्नुभयो र पोखराको विभिन्न बजारका चोकहरूमा उहाँहरूका समर्थक कार्यकर्ताहरूले राखेका जुलुस पनि प्रदर्शन गरे, आन्दोलन पनि गरे। यसबिचमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दलहरूको समर्थन जस्तै जसपाको र जनमोर्चाको समेत दलको समर्थन आफूलाई रहेको भन्दै उहाँले पनि दाबी गरिसकेपछि राजनीतिक किचलो अलिकति बढेको थियो र त्यो राजनीतिक किचलो बढ्दै गर्दा र आन्दोलन पनि चल्दै गर्दा मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपालीलाई प्रदेश प्रमुखले नियुक्त गर्नुभएको हो।
मुख्यमन्त्री नियुक्त भइसक्नु भएको छ, गण्डकी प्रदेशले एउटा नयाँ मुख्यमन्त्री पाइसकेको छ। अब यो लामो राजनीतिक रस्ताकसीपछि नवनियुक्त मुख्यमन्त्रीका अबका एजेन्डाहरू के के हुन् त? यो जति पनि पृथ्वी सुब्बा गुरुङले अगाडि सार्नु भएको एजेन्डाहरूलाई नै अब अगाडि बढाउने हो वा उहाँको छुट्टै एजेन्डाहरू छ, के छ यो विषयमा के जानकारी लिनु भएको छ?
निश्चय नै जयन्तीजी, तपाईँले भने जस्तै मुख्यमन्त्री अबको मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको काँधमा ठुलो जिम्मेवारी पनि रहेको छ। जसरी अहिले कोरोना महामारीले आक्रान्त बनाएको छ त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्ने उहाँको ठुलो जिम्मेवारी रहेको छ भने आफ्ना समपक्षी दलहरू, आफ्नो समर्थनमा रहेका दलहरूलाई पनि मिलाएर सँगै अगाडि बढेर प्रदेशको समृद्धितर्फ उहाँको अगाडि बढ्नको लागि उहाँको काँधमा ठुलो जिम्मेवारी रहेको छ। साथै अब आउने चुनावहरू, अब आउने स्थानीय चुनाव, त्यसपछि प्रदेशको चुनाव, सङ्घीय चुनावहरूमा पनि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने र सबै दलहरूलाई मिलाएर अघि बढ्नुपर्ने एउटा कारण छन् भने संसदको सबैभन्दा ठुलो दल नेकपा एमालेलाई विश्वासमा लिएर उहाँले अगाडि बढ्नुपर्ने अर्को चुनौती रहेको छ। जयन्तीजी,
जस्तो 5 वर्ष म्यान्डेट पाएर सत्ता पक्षकै भएर पनि पृथ्वी सुब्बा गुरुङले चाहिँ सत्ता टिकाउन सक्नु भएन। अब प्रतिपक्षमा रहेर बसेर अहिले भर्खरै नयाँ नवनियुक्त हुनुभएको छ, चुनौतीहरू पनि धेरै रहेका छन्, कसरी अगाडि बढ्नुहुन्छ होला उहाँले यो उहाँको लक्ष्यलाई पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ, के लाग्छ?
उहाँलाई हो निश्चय नै जयन्ती, निश्चय नै जयन्तीजी, हामीले अघि केही बेर अगाडि नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपालीसँग हामीले कुरा गर्न खोजेका थियौँ। उहाँले मेरो दायित्व भनेको अहिले कोरोना महामारीमा जुझ्ने मेरो एउटा दायित्व रहेको छ भने प्रदेशको समृद्धितर्फ कसरी अगाडि बढ्न सकिन्छ, नयाँ बजेटमा कसरी प्रदेशका समृद्धिका आधारहरूलाई समेट्न सकिन्छ भन्ने मेरो दोस्रो आधार रहन्छ भन्ने उहाँले छोटो प्रतिक्रिया दिनुभएको थियो। निश्चय नै उहाँले भने जस्तै पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा रहेको गण्डकी प्रदेशको सबभन्दा अब अहिलेको प्रदेशको हिसाबले सबैभन्दा ठुलो दल नेकपा एमाले हो। उहाँहरूलाई विश्वासमा लिएर अघि बढ्नु चाहिँ उहाँको अर्को दोस्रो चुनौती हो।
यो अब यो प्रदेशवासीले चाहिँ सत्ता परिवर्तनको खेललाई कसरी लिएका छन्? जस्तो यो पृथ्वी सुब्बा गुरुङले सत्ता टिकाउन सक्नु भएन र अहिले फेरि बिचमा आएर यो सत्ता परिवर्तन भयो, त्यही पनि सत्ता पक्षको नभएर प्रतिपक्षको नेतालाई चाहिँ प्रदेशवासीले अब मुख्यमन्त्री मान्नुपर्नेछ। प्रदेशवासीहरूको प्रतिक्रिया चाहिँ के छ, के पाउनुभयो यहाँले?
निश्चय नै प्रदेशमा अब 5 वर्षको लागि म्यान्डेट दिएर जसरी जनताले निर्वाचित गराएर सांसदहरूलाई नेताहरूलाई पठाएका थिए, अहिले केन्द्रको राजनीतिक किचलोको कारण गण्डकी प्रदेशको सत्ता पनि गुमेको हामीले महसुस गर्न सक्छौँ र जनताहरूले पनि त्यही महसुस गरेका छन्। यो केन्द्र प्रदेशमा खासै समस्या थिएन, जनताले पनि 5 वर्षलाई चुनेर पठाएका हुन् र प्रदेशमा रहेका प्रतिपक्षी दलहरूले पनि 5 वर्षलाई लागि नै हो, प्रदेश सरकार अब एमालेको सरकार 5 वर्षको लागि नै हो भनेर दिएका थिए। जसरी केन्द्रमा राजनीतिक किचलो भयो, पार्टीहरू विभाजित भए, विभाजित भएर आफ्नो तर्फ लागेपछि चाहिँ त्यसको असर केन्द्र यो गण्डकी प्रदेशमा पनि परेको र जनताहरूले पनि त्यही अनुसार बुझेका छन्। जयन्तीजी,
भनेपछि यो केन्द्रमा भएको राजनीतिक किचलोका कारणले चाहिँ सत्ता परिवर्तन भएको हो, यसलाई चाहिँ त्यहाँका जनताहरूले चाहिँ स्वाभाविक रूपमा लिएका छन् भन्ने यहाँको अभिप्राय हो।
हो, स्वाभाविक जनताले त स्वाभाविक लिँदै लिएका छैनन्। जनताले त एउटै दललाई 5 वर्ष चाहिँ नेतृत्व गर, प्रदेशको देशको समृद्धिको लागि अघि बढ भनेर दिएका हुन्। जनता त निराश छन्, उनीहरू एकदमै निराश छन्। कोही पार्टीका कार्यकर्ताहरू मात्रै हाम्रो हुनुपर्छ तेरो हुनुपर्छ भनेर हिँडिरहेका थिए, तर जनता सोझा जनताहरूले त हामीलाई समृद्धि चाहियो, हामीलाई विकास चाहियो, देशको मुहार फेरिनु पर्यो भन्ने धारणा थियो नि त जयन्तीजी, तर त्यो हुन सकेन, जनताहरू त निराश छन्।
जनता निराश छन् भनेपछि यसले त अब प्रदेशको विकास निर्माणका कामहरू र अन्य कुराहरूमा प्रभाव पर्ने देखिन्छ नि, के लाग्छ यहाँलाई?
स्वाभाविक हो, अहिले राजनीतिक असर त सबै क्षेत्रमा पर्छ, शिक्षा, स्वास्थ्य, सञ्चार, विकास लगायत सबैमा पर्छ। त्यसै कारणले जसरी अहिले राजनीतिक किचलो छ त्यो राजनीतिक किचलोले स्वाभाविक रूपमा विकासमा असर पर्ने छ। जसरी देशका लागि अहिले समृद्धि भनेर अगाडि बढेको छ त्यसमा पनि असर पर्ने स्वाभाविक रूपमा नै पर्छ। जयन्तीजी।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कास्की संवाददाता हरि पन्त। अहिले गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त भइसक्नु भएको छ भने पृथ्वी सुब्बा गुरुङले चाहिँ अहिले उहाँ चाहिँ सत्तामा हुनुहुन्न, उहाँ चाहिँ अहिले मुख्यमन्त्री हुनुहुन्न। कृष्णचन्द्र नेपाली पोखरेल भइसकेपछि चाहिँ त्यहाँ चाहिँ अहिले राजनीति चेन्ज भएको छ, परिवर्तन भएको छ र प्रदेशवासीहरू चाहिँ अलिकति निराश पनि भएका छन् र मुख्यमन्त्रीमा थप जिम्मेवारी पनि थपिएको छ, चुनौती पनि थपिएको छ भन्ने विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भयो। अब बाँकी समाचार। नेपाली कंग्रेसले 14औं महाधिवेशनको मिति सारेको छ। आज बसेको कंग्रेस पदाधिकारी बैठकले आगामी भदौ 7 देखि 10 सम्म तोकिएको मिति 9 दिन पर सार्दै भदौ 16 गतेदेखि काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति यसअघि आगामी भदौ 7 गतेदेखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरिएको थियो। अघिल्लो वर्ष नै हुनुपर्ने कांग्रेसको महाधिवेशन कोरोना महामारीका कारण हुन नसकेपछि आगामी भदौका लागि तय भएको थियो। यसपालि समेत कोरोना महामारीका कारण तोकिएको मितिमा महाधिवेशन हुने वा नहुने अन्यलमा रहेका बेला सभापति शेरबहादुर देउवाले भदौमा कांग्रेसको महाधिवेशन गर्ने स्पष्ट पारेका थिए। सभापति देउवाको स्पष्टीकरणपछि शनिबार बसेको पदाधिकारी बैठकले महाधिवेशनको मिति पर सार्ने निर्णय गरेको हो। अब कांग्रेसको महाधिवेशन आगामी भदौको 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा हुनेछ।
असाढ 20 गते भित्र चाहिँ पार्टी सभापतिलाई दिने र पार्टी सभापतिले केन्द्रीय समिति मार्फत 24 गतेसम्म त्यसलाई सही गरेर सक्रिय सदस्यताको अन्तिम लिस्ट चाहिँ जारी गर्ने र यो साउन श्रावण 6 गतेबाट यो असाढ 5 गतेको ठाउँमा श्रावण 6 गतेबाट यो वडा तहको अधिवेशन सुरुवात गरेर भाद्र 16, 17, 18, 19 गते चाहिँ यो केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव भएको छ।
कांग्रेसले महाधिवेशनको आन्तरिक कार्यतालिका समेत हेरफेर गरेको छ। यसअघि असार 9 गते हुने भनिएको गाउँ र नगरको वडा अधिवेशन अब साउन 9 गते हुनेछ। गाउँ नगर अधिवेशन साउन 11 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन साउन 16 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन साउन 20 गते र प्रदेश अधिवेशन भने भदौको 1 र 2 गते हुनेछ। कांग्रेस पदाधिकारी बैठकले महाधिवेशनको मिति सार्ने निर्णय गरेपछि असार 3 गतेका लागि केन्द्रीय समितिको बैठक समेत बोलाएको छ।
अहिले कोभिड महामारी छ, यो महामारीलाई सरकारले आफ्नो सत्ता जोगाउने रक्षा कवचको रूपमा जनता चाहिँ आहत भइराखेका छ, जनता मरिराखेका छन्, सङ्क्रमित भइराखेका छन्। यो लकडाउनको कारणले अब खान नपाउने समस्याहरू आइसक्यो, राहत छैन, उपचार छैन, रोकथाम छैन। सरकारले चाहिँ एउटा चाहिँ रक्षा कवच, सत्ता जोगाउने चाहिँ एउटा राम्रो एउटा अवसरको रूपमा चाहिँ उहाँले लिइरहनु भएको छ। योभन्दा दुर्भाग्यपूर्ण केही कुरा हुन सक्दैन।
कांग्रेस बैठकमा अन्य राजनैतिक विषयमा समेत छलफल भएको थियो। सरकारले गरिरहेका कामका बारेमा समेत शनिबारको बैठकमा छलफल भएको जनाइएको छ। यसअघि संस्थापन इतरका नेताहरूले पार्टीको आगामी महाधिवेशन तोकिएको मितिमा गर्न नेतृत्वलाई दबाब दिने निर्णय समेत गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
बागमती प्रदेशसभाका सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री केपी शर्मा विरुद्धको अभिव्यक्ति आत्मालोचना सहित सच्याएका छन्। वैद्यको विवादास्पद अभिव्यक्तिपछि चौतर्फी आलोचना हुँदा उनले आज आत्मालोचना सहित आफ्नो भनाई सच्याएका हुन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अभिव्यक्तिले आलोचित भएका बागमती प्रदेशका सांसद नरोत्तम वैद्यले आत्मआलोचनासहित भनाई फिर्ता लिएका छन्। शनिबार उनले आफूले आवेगमा बढी बोलेको भन्दै आफ्नो भनाई फिर्ता लिएका हुन्।
त्यसमा चाहिँ के भने मेरो चाहिँ उसमा चाहिँ पार्टीको पनि ध्यान चाहिँ आकर्षित भएको छ र पार्टीले पनि मलाई चाहिँ के भने एउटा आत्मआलोचना गर्नको लागि अनि आफ्नो आत्मआलोचना गर्ने, आफूले बोलेको कुरालाई चाहिँ के भने त्यो आत्मआलोचना गर्ने चाहिँ निर्देशन दिए मुताबिक मैले चाहिँ आत्मआलोचना गर्ने सिलसिलामा चाहिँ म रोस्टममा उभिएको छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश खान लागेको भन्दै कोही नाथुराम गोडसे बन्न तयार हुनुपर्ने, नभए आफै गोडसे बन्ने भनेपछि उनको अभिव्यक्तिको चौतर्फी आलोचना भएको थियो। उनले प्रधानमन्त्रीको आलोचना गर्दै यसो भनेका थिए।
यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है।
त्यसैले मेरो आग्रह छ नि के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि। कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि,
मान्य सदस्य।
म बन्ने कि?
उनको अभिव्यक्तिले सत्तारूढ एमाले मात्र होइन, वैद्यकै दल नेपाली कांग्रेसले पनि आलोचना गरेको थियो। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आवेगको बोली र व्यवहार भावनात्मक उत्तेजना भन्दै शब्द फिर्ता लिन सुझाव दिएका थिए। सत्तारूढ नेकपा एमाले पनि वैद्यको अभिव्यक्तिको कडा खण्डन गरेको थियो। एमाले नेता महेश बस्नेतले गान्धीलाई जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हत्या गर्ने षड्यन्त्र कांग्रेसले बनाएको हो भन्दै आक्रोशित सहितको प्रश्न गरेका छन्। शुक्रबारको अभिव्यक्ति शनिबार नै आत्मआलोचनासहित वैद्यले फिर्ता लिए पनि जनप्रतिनिधि आफ्नो बोली र व्यवहारमा कहिले अडिग नरहने टिप्पणी हुन थालेको छ। मञ्चमा निर्धक्क बोलेर आलोचनापछि बोली सच्याउने परिपाटी अन्त्य गर्न नेताहरू सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।
नेपालमा आज थप 3384 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8506वटा PCR परीक्षणका क्रममा 2382 र 5988 एन्टिजेन परीक्षणका क्रममा 1002 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,26,535 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 61 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 8366 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 6295 संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 5,27,111 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 71,301 सक्रिय संक्रमित आइसोलेसनमा र 552 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 32,07,208वटा PCR र 1,02,940वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि सीमा सुरक्षासँगै संक्रमणको जोखिम नियन्त्रण गर्नु अतिरिक्त जिम्मेवारीमा सशस्त्र प्रहरी, पूर्वाधार अभावमा पनि जिम्मेवारी निर्वाह। बढ्यो मनसुनको सक्रियता, देशका विभिन्न स्थानमा वर्षा, बेनीमा कर्मचारी आवास क्षेत्रमा बाढी पस्यो। र देशका पहाडी क्षेत्रमा धमाधम रोपाई, निषेधाज्ञाले मलखाद र विषादी खरिदमा समस्या भएको कृषकको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीले यो बेला झापामा निषेधाज्ञा छ। महामारी नियन्त्रणसँगै सुरक्षा निकायलाई शान्ति सुरक्षाको जिम्मेवारी पनि छ। अझ भारतमा संक्रमण बढिरहँदा वैधानिक नाका कतै बन्द त कतै कडाई गरिएको छ। यस्तो अवस्थामा सीमा क्षेत्रबाट हुन सक्ने संक्रमितको सम्भावित घुसपैठसँगै सिमानाको पहरेदारीमा पनि यो बेला सशस्त्र प्रहरी खटिएको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट।
कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले सीमा सिल गरेसँगै सीमाको आवत जावत रोक्न झापामा सशस्त्र प्रहरी परिचालन गरिएको छ। सीमावर्ती बस्तीमा हुने अनावश्यक आवत जावत रोकी संक्रमण नियन्त्रण गर्न सशस्त्र प्रहरी सीमामा राखिएको हो, जसका कारण झापाका सीमावर्ती गाउँमा कोरोना जोखिम कम हुँदै गएको छ। झापामा सशस्त्रले 144 किलोमिटर क्षेत्रमा 40वटा अस्थायी पोस्ट बनाएको छ। यसअघि भएका 18वटा बिओपीबाट ती अस्थायी पोस्ट सञ्चालन भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। मनसुन सुरु भएसँगै प्रतिकूलताका बावजुद दक्षिणी क्षेत्रमा बस्ने सशस्त्र प्रहरी अहिले त्रिपालको सहारामा ड्युटी गरिरहेका हुन्। त्रिपाल, पुरानो जस्ता र मकैको ढोडले अस्थायी पोस्ट बनाएर सशस्त्रले सीमामा सुरक्षा दिइरहेको छ। हावाहुरी र डुबानको प्रवाह नगरी उनीहरू निरन्तर फ्रन्टलाइनमा खटिएका छन्। गत सालको तुलनामा यसपटक अस्थायी पोस्ट र जनशक्ति कम छन्, तर विगतको तुलनामा सशस्त्र प्रहरीले प्रभावकारी काम गरिरहेको छ। विगतबाट सिक्दै यस वर्ष गत वर्षको तुलनामा अस्थायी पोस्टलाई केही दह्रो बनाउँदै अघि बढिएको सशस्त्र प्रहरीले जनाएको छ।
हामीले सुरुका अवस्थामादेखि नै यो कुरालाई अलिकति सचेतना कि गत वर्षको सिकाइले सुरुको अवस्थादेखि नै हामीले बनाएका एफओपीहरूलाई अलिकति दर्बिलो तरिकाले निर्माण गरेका छौँ र एफओपी मात्रै नभएर बनेका पोस्टहरू पनि कम्तीमा 3 देखि 4 जना मान्छे 24 घन्टा बस्न सक्ने अवस्थामा चाहिँ हामीले निर्माण गरेका छौँ। र पनि अहिले बर्सातको सिजन भएको कारणले गर्दाखेरि कतिपय अब झापाको तल्लो बेल्ट, दक्षिणी बेल्ट चाहिँ अलिकति जमिनी सतह एकदम गहिरो भएको हुनाले पानीको जम्ने अवस्था धेरै ठाउँमा नै छ र कतिपय ठाउँमा खोलाका किनारमै पनि अवस्थित हाम्रा जति पोस्टहरू छ तिनीहरूलाई हामीले विस्थापित गरेर त्योभन्दा अलिकति सुरक्षित ठाउँमा चाहिँ राखेका छौँ।
सिमानामा रहेका भारतीयले सहजै नेपाल प्रवेश गर्न नपाउँदा सीमावर्ती गाउँ महामारीबाट केही हदसम्म जोगिएको र सीमावासीले सुरक्षित महसुस गरेको स्थानीय बताउँछन्।
अहिले त धेरै राम्रो नि, हामीले त प्रहरी हुँदा त यहाँ सशस्त्र आएर बस्दा हामीले ढुक्क छ, केही यस्तो घटना अप्रिय घटना पनि घट्दैन। अनि प्राय मान्छे पारीबाट आउन डराउँछ, चाहे दुईजना बसोस् चारजना बसोस्, यहाँ एउटा टहरा बनाएर बसेछ उनीहरू डराउँछ। प्लस हामी आफै सतर्क छौँ, आफ्नै गाउँले मान्छेहरू हामी आउन दिएको थिएन पहिला, प्लस उहाँहरूले आएर हामीलाई धेरै हेल्प गर्दैछ।
गत सालभन्दा यसपटक सीमावासी केही सतर्क भएका छन्। सीमामा स्थानीयकै सक्रियतामा सीमा निगरानी समिति बनाइएको छ। उनीहरूले पनि नेपाल भारत सीमामा हुने अनावश्यक आवत जावत रोक्न सशस्त्र प्रहरीलाई सघाइरहेका छन्। गत वर्षको तुलनामा यस वर्ष स्थानीयमा आएको चेतनाका कारण सशस्त्र प्रहरीलाई पनि काम गर्न सहज भएको छ।
पहिलोको अब तुलनामा पहिलो कोरोनाको उसमा गत साल पनि म यहीँ नै थिएँ र अहिले पहिलेको तुलनामा अहिले हेर्दाखेरि जनतामा एउटा सचेतना पनि फैलिएको हुनसक्छ र भारतीय समकक्षीहरूसँगको समन्वयले कारणले पनि हुनसक्छ। यो त्यस्तो आवत जावतको परिस्थिति चाहिँ अहिलेसम्म छैन र जति सुरु सुरुमा जति थियो त्यो चाहिँ हामीले नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरेर इन्डियाबाट आएकोलाई इन्डिया, नेपालबाट इन्डिया जानेहरूलाई हामीले नेपालमै राखेको परिस्थिति हो।
सीमामा खटिएका सशस्त्र प्रहरीको दुःख भनिसाध्य छैन। दक्षिणको होचो भूभाग सानो पानी जम्दा पनि डुबान हुन्छ। यस्तो बेलामा पनि सशस्त्र प्रहरीले निरन्तर गस्ती गरिरहेका छन्। यस्तो अवस्थामा राज्यले फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मीको मनोबल उच्च पार्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा।
गृहमन्त्री खगराज अधिकारीले कार्यक्षेत्रमा पूर्ण व्यावसायिक र उच्च मनोबलका साथ क्रियाशील रहन सशस्त्र प्रहरी बललाई निर्देशन दिनुभएको छ। शनिबार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण गर्दै गृहमन्त्री अधिकारीले समयानुकूल राशन व्यवस्थापन, वृत्ति विकास बढुवा तथा थप जनशक्तिको लागि मन्त्रालयले सम्भव भएसम्म पहल गर्ने समेत बताउनुभयो। उहाँले देश र जनताको सेवामा 24 घण्टा नै तैनात अवस्थामा रहनुपर्ने बताउनुभयो। गृहमन्त्री अधिकारीले नेपालको सीमा सुरक्षामा कटिबद्ध भई सुरक्षाकर्मीले मातृभूमिको सुरक्षार्थ जिम्मेवारी निर्वाहमा प्रदर्शन गरेको क्षमताको प्रशंसा गर्नुभयो। कोभिड-19 महामारी व्यवस्थापनमा एपीएफ अस्पतालबाट दिएको सेवा तथा सुविधा उत्कृष्ट रहेको भन्दै उहाँले भूकम्प जस्ता महामारीमा साधन स्रोतको अभावका बीच संगठनले गरेको कार्यको सम्मान गर्नुभयो।
समाधान गर्नेछु र त्यसमा मेरो पहल प्रयत्न हुनेछ। ती समस्याहरू समाधानमा एक एक गरेर सकेसम्म हाम्रो दायराले जति भ्याउँछ, हाम्रो साधन स्रोतले जति भ्याउँछ त्यसलाई विलम्ब नगरिकन समाधान गर्ने सङ्कल्प गर्दै यहाँलाई धन्यवाद दिएर कार्यक्षेत्रमा उच्च मनोबलका साथ तपाईँहरू लागिरहनु भएको छ। अझ उच्च मनोबलका साथ तपाईँहरू लाग्नुहुनेछ।
गृहमन्त्री अधिकारीले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित अमर सशस्त्र प्रहरी स्मारकमा पुष्पहार चढाउनु भएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले भ्रष्टाचार तथा लैङ्गिक हिंसामा शून्य सहनशीलताको नीति कडाइका साथ पालना गर्दै संगठन अगाडि बढिरहेको बताउनुभयो। नेपालमा यो वर्षको मनसुन भित्रिएको छ। मनसुन भित्रिएसँगै मुलुकका विभिन्न स्थानमा वर्षा भइरहेको छ। शुक्रबार बिहान नेपालको पूर्वी भेग हुँदै मनसुन भित्रिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन भित्रिएको सुरुवातबाटै यस वर्ष वर्षा हुन थालेको मौसमविद राजु प्रधानाङ्गाले जानकारी दिनुभयो। मनसुनका कारण प्रदेश 1, बागमती प्रदेशदेखि कर्णाली प्रदेशसम्मका पहाडी भेगमा ठूलो वर्षाको सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। महाशाखाका अनुसार अहिले देशको पूर्वी र मध्य भूभागमा उत्तर पश्चिम बंगालको खाडी र आसपास बनेको न्यूनचापीय क्षेत्रको प्रभाव तथा पश्चिमी भूभागमा पश्चिमी वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको छ। आज देशका धेरै स्थानहरूमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। म्याग्दीको सदरमुकाम बेनीको मंगला घाट स्थित सरकारी कर्मचारी आवास क्षेत्रमा बाढी पसेर क्षति पुगेको छ। शुक्रबार साँझदेखि परेको वर्षापछि पाखोबाट आएको बाढी पसेर 7वटा आवास भवन, 2वटा नर्सरीमा क्षति पुगेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीको बेनी अर्थुङ्गे सडकको भल नाली बाहिर बगेर बाढी आउन थालेपछि मंगलाघाट क्षेत्रमा रहेको 8वटा कार्यालयका भवन र मुस्लिम समुदायको सुकुम्बासी बस्ती जोखिममा परेको छ। भू तथा जलाधार संरक्षण, वन डिभिजन र कृषि ज्ञान केन्द्रका कर्मचारी बस्ने दुई दुईवटा आवास भवन, भू संरक्षण र वन डिभिजन कार्यालयको नर्सरी तथा सँगै रहेको नर्सरीको भण्डारण भवनमा बाढी पसेको छ। वन डिभिजनको बहुवर्षे र भू तथा जलाधार संरक्षण कार्यालयको नर्सरीमा रोप्नका लागि तयार भएका 1,50,000 बिरुवा नष्ट भएका छन्।
यो मङ्गलाघाट चाहिँ हाम्रो यो वन भू संरक्षण क्वार्टरको माथिबाट चाहिँ कमजोर ठाउँ त्यहाँ पाइसकेपछि त्यहाँबाट पुरै पानी आएर तल चाहिँ हाम्रो यहाँ भू संरक्षण क्वार्टर, वनको क्वार्टर, त्यसपछि गएर भू संरक्षणको नर्सरी होइन, वनको बहुवर्षीय नर्सरी लगायत पुरैमा चाहिँ पुरै क्षति भएर त्यहाँ चाहिँ डुबान भयो। 60-70 हजार बिरुवा अनि वनको डिभिजन वन कार्यालयको बहुवर्षीय नर्सरीमा भएको करिब 17,500 जति बिरुवा पुरै नष्ट भएको छ र हामीले अब बाँड्ने अवस्थामा पुगेको बिरुवा चाहिँ पुरै नष्ट भएर चाहिँ हामी एकदम बिचलीमा र क्वार्टरमा बस्ने अवस्थै छैन। अब त्यस्तो चाहिँ विकराल अवस्था चाहिँ देखिएको छ।
बेनी महारानी थानखण्डको सडक सुधारका लागि निकालिएको माटो पाखोबाट आएको बाढीले बगाउँदा नयाँ ठाउँबाट बाढी बनेर आवास क्षेत्रमा पसेको हो। बाढीको पूर्ण नियन्त्रण नहुँदासम्म जोखिम हुने भएकाले आवास स्थानान्तरण गर्नुपर्ने कर्मचारीले बताएका छन्। निर्वाचन कार्यालय जाने सडक भत्किएको छ। बेनी पातलेखेत पाकापानी सडकको महारानी थान, कुरिला खड्क लगायत ठाउँमा खसेको पहिरोले आवत जावत, ढुवानी र निकासीमा समस्या हुँदा जनजीवन प्रभावित बनेको छ।
पातलेखेतबाट झर्दाखेरि बाटो नेप्लिचर हुँदै अर्जुने ब्यारेक मुनि सबै खतम छ बाटो, एकदम हिँड्नै नहुने खालको छ होइन। हामीलाई एकदम आपत भयो कि सर, यो टाढाको बाटो होइन, यो चाहिँ मर्मत सम्भार एकदम फास्ट ट्र्याकले गर्नुपर्ने भयो।
बाढीले निर्वाचन, खानेपानी, जलस्रोत तथा सिँचाइ विकासका डिभिजन, कोष तथा लेखा नियन्त्रण, नापी, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, वन डिभिजन, भू तथा जलाधार संरक्षण, बेनी नगरपालिका र मालपोतको कार्यालय भवन जोखिममा पारेको छ। सरकारी भवन क्षेत्र पछाडि करिब 10 परिवार बसोबास गर्ने मुस्लिम समुदायको सुकुम्बासी बस्ती छ। यसैगरी जलजला गाउँपालिकाको वारीबेनी बजारको मल्लाज चोकमा नालीमा खानेपानीको पाइप राखेपछि सडकमा जल निस्किएर हिलो र फोहोरको समस्या सिर्जना भएको छ।
यो सबसे अब यो खानेपानीको लापरवाही, यो खानेपानीले गर्दाखेरि खानेपानीको पाइप एउटा नालीमै छ, भएन उतापट्टि व्यवस्थितै छैन, माथि मर फाल्ने ठाउँको नाली काटेको थियो, त्यसले गर्दाखेरि त्यहाँ राम्रोसँग निगरानी भएन भने यता नाली नाली आउँथ्यो खानेपानीको पाइप। यो 2 वर्ष 3 वर्ष भयो पाइप खानेपानीको पाइप नालीमै छ। यो निकाल भनेर उपभोक्ता समितिलाई पनि भन्दा आज पनि मिटिङ थियो, कुरा राखेको छु, हुन्छ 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 भन्छन्, यो रोगै भइरहेछ।
मनसुनको सुरुवातसँगै बेनीमा बाढीले वितण्डा मचाइरहँदा बजारलाई सुरक्षित बनाउन पाखो र सडकबाट आउने पानीलाई बेलैमा सुरक्षित र व्यवस्थित निकास गर्नुपर्ने देखिन्छ। अन्यथा अब हुने अझ ठूलो वर्षामा यो क्षेत्रमा जोखिम पर्नेछ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
मनसुन भित्रिएसँगै काठमाडौँ उपत्यका भित्रका किसानहरूलाई धान रोप्ने चट्टारो बढेको छ।
बढ्दो सहरीकरणले धान फल्ने खेतमा बहुतले घर ठडिएका छन्, तर उपत्यकाको काठ क्षेत्रमा अझै खेतीयोग्य जमिन बाँकी छ। यिनै काठ, धाप र ढोलहरूमा धान रोपाई सुरु भएको छ। उपत्यकाको अधिकांश क्षेत्रमा ताइसिन र मनसुली धान लगाउने चलन छ। यसका साथै खुमल 11 र डोल क्षेत्रमा स्थानीय एक्लै धान लगाउने चलन छ। काठमाडौँमा प्रख्यात रहेको पोखरेली मसिनो र थाप्चिनी धान हराइसकेको छ। काठमाडौँका धान फल्ने फाँट खुम्चिँदै गएका छन्। पछिल्लो समय काठमाडौँको धानमा वर्णशङ्कर बिउले विकृति ल्याएको किसानहरूले बताएका छन्।
हामी परनिर्भर हुँदै गइसकेका छौँ र अहिले किसानहरू तहमा पनि यसको जनचेतनाको चाहिँ नि जरुरी देखिन्छ, किनभने किसानको त्यो एउटा बाध्यता पनि हो। धेरै फल्ने चिज किसानले खोजेर लगाउने कुरो उसको बाध्यता पनि हो। तर पनि त्यसले माटोमा पुर्याउने, त्यसको चाहिँ उर्वरतामा त्यसले पुर्याउने क्षतिको कुरा र त्यो नपुंसक बिउ जो चाहिँ विदेशी कम्पनीहरूबाट ल्याएर हामीले खेतमा रोप्छौँ र पछि त्यसको पुनरुत्पादन क्षमता नहुने भएको कारणले गर्दा हामी पुनः अर्को वर्ष चाहिँ त्यही एग्रोभेटमै जानुपर्ने र बिस्तार बिस्तार 2-4 वर्षपछि चाहिँ हामीसँग भएका बिउहरू हाम्रा आँखा अगाडि नै हामीले थाहा पाउँदा या नपाउँदा नपाउँदै पनि त्यो बिउहरू चाहिँ हामीबाट लोप हुने खालको परिस्थितिहरू अहिले नियमित रूपमा अगाडि बढिरहेको छ।
स्थानीय जातको धान हराउँदा धान चामलसँग जोडिएको संस्कृति पनि हराएको अगुवा किसान उद्धव अधिकारीले बताउनुभयो। यसपालिको धान रोपाई विगत वर्ष जस्तो छैन। कोरोना संक्रमणको जोखिमका बीच रोपाईको काम गर्नु परेको छ। संक्रमण हुने डरले खेतमा काम गर्ने खेताला समेत पाउन मुस्किल भएको छ।
गाह्रो नै छ होइन। तैपनि अब सरकारले बिहान बेलुका चाहिँ नि अब कृषि खाद्यान्नहरू, अब कृषिदेखि लिएर खाद्यान्न सामानहरू चाहिँ होइन अब थोरै थोरै रूपमा भए पनि वितरण गर्ने, एक दुई घन्टालाई खोल्ने गरेर ठाउँबाट बिहान गएर भए पनि अब खासै धेरै त छैन होइन, अनि थोरै भए पनि ल्याएर अनि यसो रोपाइँ सुरु गरेको यसपालि। उहाँहरू पनि बुझेर आउनुहुन्छ त्यहाँको स्थिति कस्तो छ, कोरोना सङ्क्रमितहरू कतिका छन्, त्यस्तै ठाउँमा त जानुहुन्न, नभएको ठाउँमा चाहिँ यहाँतिर चाहिँ यस्तो छैन अहिलेसम्मलाई, अब हामी पनि सुरक्षित छौँ भनेर नै आउनुहुन्छ उहाँहरू पनि। खोज्नलाई चाहिँ गाह्रै छ अहिलेको स्थितिमा चाहिँ।
काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा तोकिएको छ। निषेधाज्ञाले घरबाट खेतसम्म आउन जान तथा मल विषादी किन्न समस्या परेको किसानहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि भारतमा कोरोना संक्रमितको संख्या घट्यो। पछिल्लो 24 घण्टामा 4000 संक्रमितको मृत्यु, 84,000 नयाँ संक्रमित थपिए। र फिफा विश्वकप 2022 छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल पराजित, अस्ट्रेलिया 3-0 गोलले विजयी। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आआफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
काभ्रेको नमोबुद्ध नगरपालिकाले व्यावसायिक रूपमा पशुपालन गर्ने किसानहरूको आय स्तरमा वृद्धि गर्न अनुदानमा उन्नत जातका भैँसीको पाडी वितरण सुरु गरेको छ। यो कार्यक्रमबाट नगरका 155 पशुपालक कृषक लाभान्वित हुने अपेक्षा गरिएको छ। काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट।
नमोबुद्ध नगरपालिकाको वार्ड नम्बर 10बाट पाडी वितरण गरेको हो। वार्ड नम्बर 10 का 55 जना पशुपालक किसानले उन्नत जातका पाडी 80% अनुदानमा नगरले वितरण गरेको हो। नगरपालिकाले कृषि र पशुपालनमा नगरका किसानहरूलाई व्यावसायिक बनाउन र किसानको आय स्तरमा वृद्धि गर्ने उद्देश्यसहित यो कार्यक्रमको सुरुवात गरिएको हो।
लागि हामीलाई चाहिँ एउटा कम्पनी सप्लायर कम्पनीलाई हामीले सुरुमा सार्वजनिक ढङ्गले बोलपत्र आह्वान गऱ्यौँ। नेपालभरि जसले पनि भर्न पाउँछ त्यो बोलपत्र आह्वान गर्दाखेरि जसले त्यो म यो पाडो सप्लाई गर्न तयार छु भनेर हामीलाई प्रतिबद्धता जाहेर गर्नुभयो, उहाँले मात्रै पाउनुभयो। उहाँले यो काम गरे बापत बैङ्क जमानत राख्नु भएको छ हामीलाई केही, उहाँले यो काम गर्छु भनेर गऱ्यौँ भने त्यो जमानत हामी जफत गर्न पाउँछौँ। त्यसैले यसको लागि लामो प्रक्रिया लाग्दो रहेछ, झन्झट छ यो ल्याउनलाई हगि। अनि उहाँले यो ल्याउनु भएको तराईबाट ल्याउनु भएको पाडो हो, अलिकति थोरै यहाँ वातावरण मिल्दैन। तपाईँहरूले घरमा लगेर एक दिन दुई दिन यसलाई राम्रोसँग हेरविचार पनि गर्नुहोला। यसको बिमा गरिएको छ, तपाईँहरूले यो पाडी बेच्न पाउनुहुन्न, तपाईँहरूले यो पाडी काटेर खान पाउनुहुन्न हगि। यो हामीले खोजेको विषय के भने हामी दुध उत्पादन गर्ने किसान भएर हामी आत्मनिर्भर हुन चाहन्छौँ।
दुधमा आत्मनिर्भर बनिसकेको नगरपालिकामा पशुपालनलाई प्राथमिकताका साथ अगाडि बढाउन अनुदानमा भैँसी वितरणको सुरु गरिएको हो। यही आर्थिक वर्षमा अनुदानमै नगरका किसानका लागि उन्नत जातका बाख्रा वितरण हुने र यसका लागि बाख्रा खरिदको प्रक्रिया अघि बढिसकेको नगरले जानकारी दिएको छ। नगरले अनुदानमा वितरण गरिएको सबै भैँसीको बिमा समेत गरिएको छ। नगरपालिकाले कृषि र पशुपालन क्षेत्रको विकासका लागि विगतदेखि नै कार्य गर्दै आएको र त्यसैको निरन्तरता स्वरूप यस वर्षदेखि उन्नत जातका भैँसी वितरण गर्न थालिएको छ।
वास्तवमा यो सुरुवाती मात्रै कार्यक्रम हो, यसको अन्त्य भएको छैन। अन्यथा यहाँ साथीहरू धेरै हुनुहुन्छ, पाउनेको सङ्ख्या जम्मा 50-55 जना हुनुहुन्छ, नपाउनेको सङ्ख्या 600 घर दुई चान्चुन हुनुहुन्छ। यो के भयो कसो भयो भनेर तपाईँहरूमा त्यो लाग्न सक्छ। तसर्थ यो म जानकारी गर्न सक्छु, यो सुरुवाती हो। यसमा अब विभिन्न कार्यक्रम छ। कृषि औजारका विगत समयमा पनि हामीले लगभग 40-50 वटा कृषिका कार्यक्रमहरू सुरुदेखि नै हामीले गर्दै आएका छौँ भनेदेखि अब यस वर्ष पनि त्यो कृषिका कार्यक्रम पनि छ। त्यसलाई पनि सल्लाह गरेर कसलाई के को आवश्यकता छ, को कहाँ पोख्त छ, कसले कुन विषय गर्छ भन्ने बारेमा हामी विज्ञ पनि छौँ। त्यसर्थले सीमित स्रोत साधनलाई हुनेसम्म सम्भव भएसम्म त्यो कुरालाई पुर्याउने हामी कुनै पनि नियतमा खराबी कुनै पनि यस्तो नराखिकन चाहिँ हामीले कार्यक्रम सुरुवाती गरेका छौँ।
अनुदानमा वितरण गरिएका भैँसीमध्ये सबैभन्दा पहिला सुत्केरी हुने भैँसीपालक किसानलाई 10,000 रुपैयाँ पुरस्कार दिने घोषणा नगरपालिकाले गरेको छ। वडा समितिले एकल महिला, असहाय र लामो समयदेखि पशुपालनको क्षेत्रमा लागेका किसानलाई प्राथमिकताका आधारमा भैँसी वितरण गरेको छ। छुट भएका किसानका लागि आगामी वर्षको कार्यक्रममा समेटिने नगरले जनाएको छ। वडा कार्यालयमा आवेदन दिएका मध्ये छनौटमा परी अनुदानमा भैँसी प्राप्त गर्ने किसानले 20% रकम लगानी गर्नुपर्नेछ भने बाँकी रकम नगरपालिकाले बेहोरेको छ। यसमा बिमाको रकम समेत समावेश हुने नगरपालिकाले जनाएको छ।
विशेष गरी मध्य पहाडी लोकमार्ग दुग्ध उत्पादन भन्ने एउटा कार्यक्रमबाट चाहिँ यो दुधमा चाहिँ हामी आत्मनिर्भर हुनको लागि विशेष गरी हामी किसानहरूलाई अलिकति जस्तै त्यो भैँसी तपाईँको चाहिँ एउटा पालेर दुध बेचेर त्यसले चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि अथवा केही आर्थिक उपार्जन गर्नको लागि एउटा चाहिँ यो टेवा पुगोस् भनेर यो राज्यले यो एउटा नीति एउटा कार्यविधि बनाएर यो कार्यक्रम गरेको हो। तपाईँहरूले के सोच्नु पर्यो भने यो चाहिँ अघि नै भन्नुभएको छ, यो सानो यो ठुलो होइन, सबै एउटै प्रजातिको छ। यसको विशेष गरी यसको जातै फरक छ। तपाईँ हाम्रो यो गाउँघरतिर भएको लोकलभन्दा यो अलिकति विशेष प्रजातिको छ। यो तपाईँको दुई तिनवटा जातको भैँसी देखाएको छ हामीले। मधेसमा तपाईँको मुर्रा भन्ने के के भन्ने जातको छ, तीमध्येमा त्यो जातभित्र विशेष जातभित्र पर्ने चाहिँ भैँसीको पाडाहरू छ।
नगरपालिकाले भैँसी वितरण कार्यक्रमका लागि नगरपालिकाबाट 21,33,000 रुपैयाँ बजेट विनियोजन गरेको थियो भने सङ्घीय सरकारबाट पनि 21,33,000 रुपैयाँ प्राप्त गरेको थियो। यस्तै प्रदेश सरकारबाट 12,50,000 रुपैयाँ प्राप्त गरेको थियो। चालु आर्थिक वर्षमा वार्ड नम्बर 10 का लागि 55, वार्ड नम्बर 9 मा 40, वार्ड नम्बर 8 मा 25, वार्ड नम्बर 11 मा 20 र वार्ड नम्बर 1 मा 15 जना गरी जम्मा 155 जना पशुपालन किसानहरूलाई 155 वटा उन्नत जातका भैँसीका पाडी वितरण गरिने नगरको योजना रहेको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कृष्णचन्द्र नेपाली पोखरेल गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त, आजै शपथको तयारी, 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। कंग्रेस महाधिवेशनको मिति सर्यो, भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने पदाधिकारी बैठकको निर्णय। बागमती प्रदेशसभाका सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री विरुद्धको बोली फिर्ता लिए, आवेशमा बढी शब्द बोलेको भन्दै आत्मालोचना। सीमा सुरक्षासँगै संक्रमणको जोखिम नियन्त्रण गर्नुपर्ने अतिरिक्त जिम्मेवारीमा सशस्त्र प्रहरी, पूर्वाधार अभावमा पनि जिम्मेवारी निर्वाह। र समयमै मनसुन भएपछि पहाडी क्षेत्रमा धमाधम रोपाई, निषेधाज्ञाले मलखाद र विषादी खरिदमा समस्या भएको कृषकको गुनासो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।